वाउ, दामी छ है ल लुक्स त। यो टाइटेनियम ग्रेको हो हैन, यहाँनिर हेर्न सक्नुहुन्छ। यो यसमा र यसमा धेरै नै फरक पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ हैन। यसको यो जुन फिनिसिङ छ अलिकति छुट्टै प्रकारको छ यसको र यसकोमा हैन। यो चाहिँ पुरानो मेरो अर्को थियो, त्यो साटेर मैले यो लिएको हो हैन। साथीहरू नमस्ते, S25 अल्ट्राको ओपन गर्न जाँदैछु हैन। यो चाहिँ हेर्न सक्नुहुन्छ नयाँ है, 512 जिबीको टाइटेनियम ग्रे। कस्तो छ आज हेरौँ, आज अलिकति जे होस् नयाँ मोडलको स्यामसङको युज गरौँ भनेर कस्तो छ तपाईँहरूले पनि हेर्दै गर्नुहोला। र यसमा नयाँ नयाँ फिचर के कस्तो छ म तपाईँहरूलाई पनि भन्नेछु विस्तारमा हैन। के कस्तो छ, जे होस् 24 भन्दा 25मा अलिकति केही एक्स्ट्रा दुई तिनवटा फिचर चाहिँ एक्स्ट्रा दिएको छ हैन। र तपाईँहरूलाई मैले यो चाहिँ कस्तो रहेछ भनेर मैले टाइटेनियम ग्रे चाहिँ मैले मगाएको हो हैन, हेर्न सक्नुहुन्छ यहाँ हैन। र अनि म यसको ओपन गर्न गइरहेको छु, यसरी ओपनिङ गरौँ हैन। वाउ, दामी छ है ल लुक्स त। यो टाइटेनियम ग्रेको हो हैन, एकदमै राम्रो छ। मलाई चाहिँ यो मन पऱ्यो मैले चाहिँ यो अर्डर गरेको। यसमा खासै त्यस्तो केही पनि नआउँदो रहेछ हैन। डाटा केबल आउँथ्यो, डाटा केबल पनि मैले देखिनँ है, कहाँ छ डाटा केबल भन्ने कुरो। यहाँ हेरौँ यहाँ के रहेछ हैन, सायद यहाँ हुनुपर्छ डाटा केबल। यसमा चाहिँ के रहेछ एकचोटि हेरौँ। ए यसमा रहेछ जस्तो लाग्यो मलाई चाहिँ हैन। यहाँ अब पिन भयो हैन, यो पिन झिक्ने भइहाल्यो। अनि डाटा केबल चाहिँ यहाँ रहेछ है, यति रहेछ। आउने भनेको तपाईँको यही हो, यति, यहाँभन्दा अरू केही पनि आउँदैन हैन। अनि यो भनेको यो क्याटलग भइहाल्यो हैन यो। त्यसपछि यो डाटा केबल यति रहेछ साथीहरू आउने चाहिँ यसमा है, अरू केही पनि आउँदैन। अहिले चाहिँ हामीलाई यो स्यामसङले चाहिँ निकै ठगेको छ हैन। पहिला चाहिँ अब सबै सेट आउँथ्यो भने अहिले चाहिँ त्यस्तो आउँदैन, सबै हामीलाई ठग्दै आयो यो स्यामसङले। सायद एप्पलले पनि त्यही नै होला, एप्पलको पनि त्यही नै हो। खासै एडाप्टर चाहिँ आउँदैन, एक्स्ट्रा किन्नुपर्ने हुन्छ हामीले। त्यसले गर्दा यो चाहिँ यहाँ थन्क्याउँ एकछिन र यसकोतिर लागौँ। आउने भनेको यहाँ यही हो, यति बक्स हो यो हो होइन, अरू केही पनि आउँदैन साथीहरू। एउटा डाटा केबल र यो मोबाइल मात्रै हो, तर मोबाइल चाहिँ बवाल छ है ल। यहाँ मैले स्वाट्ट लाएर यसरी खोलिदिएँ है त, यो तरिकाले यसरी खोलिदिएँ, हेर्न सक्नुहुन्छ है। वाउ, दामी रहेछ है ल। ओपन नै गरिदिइहालौँ है त। खोइ त ओपनै हुँदैन त, अनि के हो त नि यस्तो खोइ। ए अँ भयो भयो ल, ओपन पनि भयो है, स्यामसङ ग्यालेक्सी भनेर। अब यसको लागि मैले अरू पनि मगाएको छु होइन। यसलाई स्क्रिन गार्ड होइन, यसको स्क्रिन प्रोटेक्सन गार्ड भयो होइन, यिनीहरू पनि त चाहियो नि त होइन, त्यही भएर मैले चाहिँ यो मगाइरहेको छु। Welcome हेर्न सक्नुहुन्छ, welcome भनेर आयो। यसलाई अहिले सेटअप गरौँला होइन, यसलाई यतिकै भइराखोस् यो। अनि यसलाई चाहिँ मैले यहीँबाट नै मगाएको थिएँ होइन। यो चाहिँ ब्याक कभर भइहाल्यो, यो ब्याक कभर अनिवार्य चाहिन्छ, यत्रो महँगो फोन युज गरे पछाडि अब ब्याक कभर त अनिवार्य चाहियो होइन। एउटा ब्याक कभर भयो होइन, यो सँगै आएको, यसमा चाहिँ नि प्याक भएर आएको थियो होइन, यो भइहाल्यो एउटा, यो भइहाल्यो। त्यसपछि यसलाई चाहिने अर्को भनेको जुन लेन्सको अनिवार्य हुन्छ, तपाईँहरूले किने पछाडि यो लेन्स प्रोटेक्सन पनि चाहियो होइन, हेर्न सक्नुहुन्छ। यो पनि मैले मगाएको थिएँ, यो पनि हाल्न परिहाल्यो होइन। यसलाई चाहिँ इन्स्टल गर्न धेरै नै सजिलो छ।
तपाईँहरूले पनि यो चाहिँ यदि किन्ने सोच हुनुहुन्छ र तपाईँहरूले किन्ने हुनुहुन्छ भने बिना प्रोटेक्सन युज नगर्नु। युज गरिसके पछाडि मजाले सबै यसको कभर, यसको लेन्स कभर सहित होइन, ब्याक कभर सबै अर्डर गरेर दुई थरी भयो। अनि अर्को छ यो स्क्रिन प्रोटेक्टर भनिन्छ जसलाई। अब मैले चाहिँ यो चाहिँ नै मगाएको छु होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ म आफूले नै इन्स्टल गर्छु। तपाईँहरूले सजिलो छ, तपाईँहरूले आफूले नै गर्दा हुन्छ। यो एकदमै सजिलो छ। यो चाहिँ स्क्रिन प्रोटेक्सन, यो प्राइभेसी खालको छ यो चाहिँ होइन। यो पनि मैले मगाएको छु। अब यो चाहिँ म सेटअप गरिसकेपछि म यसलाई यहाँ सबै चाहिँ नि यो लगाउँछु। त्यसपछि मोबाइलको कन्डिसन कस्तो हुन्छ फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा म सबै कुराहरू म देखाउने नै छु। र अनि यो स्क्रिन प्रोटेक्सन, यो जुन प्रोटेक्टर हाल्दाखेरि चाहिँ यो फ्रेम आउँदो रहेछ, यो फ्रेमको सहायताबाट हाल्यो भने स्ट्रेट हुन्छ, एकदमै दायाँ बायाँ नै हुँदैन, राम्रो हुँदो रहेछ कि यो चाहिँ। त्यही हो। यसमा चाहिँ नोइस क्यान्सलेसन एक्स्ट्रा यसको फिचर 24 र 25मा के छ म त्यो अलिक पछाडि जानकारी म दिनेछु यहाँहरूलाई। र 24 र 25मा धेरै फरक चाहिँ छैन है, एउटै एउटै नै हो मेरो विचारले चाहिँ, धेरै फरक धेरै डिफ्रेन्स छैन। त्यही हो। अब यसको 2024मा चाहिँ यसको यो चुच्चो अलिक थियो भने होइन, यहाँ हेर्न सक्नुहुन्छ यो जुन मेरो हातको भएको यो 24 हो, यो चुच्चो अलिकति यो छ भने यसमा चाहिँ चुच्चो काटिएको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। यो यसमा र यसमा धेरै नै फरक पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। यसको यो जुन फिनिसिङ छ अलिकति छुट्टै प्रकारको छ यसको र यसकोमा होइन। तपाईँहरूले नि यहाँ हेर्न सक्नुहुन्छ। तर पछाडिको ब्याक क्यामेरा हेर्ने भने चाहिँ लगभग लगभग उस्तै उस्तै नै हो, केही फरकै छैन। सेम डिजाइन होइन, मोडल सबै एउटै नै हो, केही फरकै छैन। यसमा चाहिँ अलिकति यो काटिएको छ होइन, कर्भ स्टाइलको छ यो, अरू चाहिँ सेमै हो क्या, त्यस्तो केही फरकै छैन। ब्याट्री पनि एउटै हो, तर यसमा चाहिँ भिडियो खिच्दाखेरि यो नोइस क्यान्सलेसन अन र अफ योबाट नै मिल्दो रहेछ कि तपाईँहरूले हामीले एक्स्ट्रा यो जुन वायरलेस माइक लगाउन जरुरत पर्दैन, अटोमेटिकली यसले चाहिँ नि यो फोनले डिटेक्ट गरेर अब पछाडिको नोइस चाहियो कि चाहिएन यसले नै अब हामीले चोइस गरेर यहाँ नै यो उसमै जुन यो मोबाइल सेटमै हामीले गर्न सकिँदो रहेछ। त्यही छ नयाँ फिचर भनेको, अरू त्यस्तै नै हो। बाँकी के कस्तो छ यसको यो भिडियो, यसको यो जुन भ्लग भनौँ या एउटा कन्टेन्ट बनाएर यो जुन मोबाइलले कस्तो रहेछ म तपाईँहरूलाई पनि छिटै नै लिएर आउनेछु। कतिको 24 र 25मा कतिको डिफ्रेन्ट, कतिको राम्रो नराम्रो के छ र यसको साउन्ड क्वालिटी कस्तो छ म तपाईँहरूलाई छिटै नै अर्को भिडियोमा लिएर आउने नै छु। तबसम्मको लागि आजलाई यति नै, अर्को नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला भन्दै आजलाई thank you so much. Video हेरिदिनु भएकोमा यहाँहरू सबैलाई thank you so much. यहाँहरूको दिन शुभ रहोस्।